होला छैन, बुहारी पनि कहाँ गएछ? मा छोरी कहीँ छैनन्।
आमा आमा, के भयो?
तेरो बा भयो। तँ कहाँ गएको थियो अहिलेसम्म? तेरो मम्मी खै?
घाँस काट्न जानु भएको छ।
अहिलेसम्म आएको छैन? होइन, अहिलेसम्म कहाँ मरेको?
घाँस काट्न गएको थिएँ आमा।
अहिलेसम्म घाँस काट्ने को नातिसित चुम्मा खेलेर बस्यो?
त्यस्तो होइन आमा। आमा, सुन्नुहोस् न।
हँ, भन्।
कितने तेजस्वी लोग हैं हमारे पास, कितने शानदार।
माइत जान्छु हुन्न र?
यो घरको काम चाहिँ कहिले गर्छ? म बुढी भइसकेँ।
3 दिनको काम गरेर आएको छु, घाँस काटिसकेँ अनि भउन्न र?
यति कामले हुन्छ? दिदी बहिनी आउँछिन्, छोरी छोरी आउँछिन्।
तपाईँको छोरी र ममा त केही फरक छ र आमा? त्यो पनि त बुझ्नु पर्यो नि।
हे भगवान्, यसलाई म कसरी बुझाउने? यो कोही पनि कहाँ गएछ? मेरो छोरालाई के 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 गर्छ?
खान्न म माइत नजान्दिनँ। कस्तो बाँकी छोरी जन्माएछन् मेरो आमाले।
एको मम्मी चाहिँ खै? एको बाउ खै? तेरो बाउ खै?
शान्ति आइहाल्यो। अब त्यो गएन, म एउटा ठरको रुन्छु। अब त्यो
तेरो छोरी बनाउँदै कहाँ गएछ? जाऊ तिमी पानी लिएर आऊ। होइन, यो भित्र के गर्दैछ? बाहिर त।
के गर्नु र मैले काम गरेर पनि के गर्नु र? मेरो माइत जान नदिने अब काम गरेर पनि मेरो के फाइदा छ र?
तेरो पोइलाई फोन गर्न, तेरो पोइलाई।
मेरो पैसा त सुनिजाला, तपाईँको छोरालाई तपाईँ आफै सम्झाउनु न नि।
मेरो छोराले के गरिदिएको छ र तेरो?
तपाईँको छोराले त म रानी बनाएर ल्याउँछु भन्थ्यो के अरे।
उही बेला त के भन्छ के?
पहिला भन्दाखेरि भन्नेले हात माग्दाखेरि माग्नेले अहिले यस्तो भने म यो घर बस्दै बस्दिनँ।
अब त्यो हान्दैछन् त्यो।
मम्मी, मम्मी, मलाई छोरी। मम्मी, मम्मी, कहाँ जानु हजुर?
उता र तेरो आमा बुवाले केही पनि, तेरो हजुरआमाले पनि केही पनि गर्दैन। म तेरो मुख हेरेर बस्न सक्दिनँ, जस्तो गराइरहेको।
आमाले के भन्नु पर्यो हजुरआमाले? अबदेखिबाट हजुरआमा, मम्मी यो
नरो छोरी, तेरो मुख हेरेर त म बस्ने छु। त्यही त छिस् मेरो सहारा, अरू को छ र? मेरो ऊ पनि होइन। तेरो हजुरआमाले के के भन्छ, तेरो बुवाले रात दिन मलाई कुट्छ, अनि म कसरी बसौँ त अब? तँ र म अब हामी यहाँ बस्ने होइन, अब हामी जान्छौँ। अब तेरो हजुरआमाले र तेरो बुवाले के के गर्छन्, म कसरी अनि बस मुख हेरेर बस्नु नि छोरी।
होइन, यो आमा छोरीले के गर्दैछन् भित्रै? बाहिर आउन सकेको छैनौ?
यहाँ आमा पनि कति कराइरहनु भएको छ।
तेरो तिमी तेरा तेरो यी छोरी यस्तै छौ।
हामी माथि के छौँ र?
भित्रै गुमिने, पेटभरि खाने।
कति कति मेरो छोरीलाई कति हेला गर्नुभयो, लाज मान्नु न, नातिनी जतिलाई त सम्मान त गर्नु।
तेरो त बुहारी भएको ठाउँमा बुहारी भएर बस्न।
बसेकी छु त्यो घाँस काटेकी छु, खाना खाएर पकाएकी छु, योभन्दा कति गरौँ म? अरू के छ र मेरो गर्ने उपाय?
घरको काम गर्ने म अब बुढी भइसकेँ, अब म सक्दिनँ यस्तो गर्न।
अब म तपाईँले बुढी हुने मान्छेलाई के नरौ भनेपछि र म कति तपाईँको सहारा सहेर बस्नु? अब त म बस्दै बस्दिनँ। अब तपाईँको हेर्नु मेरो अब अधिकार गइसक्यो, अब मेरो इच्छा निकाल्नु।
बुहारी, मलाई होइन छोडेर नजाऊ। मैले तपाईँ तिमीलाई
छोड, यस्तो बुढी मर्नुभन्दा त बरु म मर्छु।
मैले गल्ती गरेको मैले त तिमीलाई
अब म गीत उतर र अब रोकाले।
मलाई बुहारी ल्याउने मैले त्यस्तो गल्ती किन गरेँ? बुहारीले पनि छोडेर गए।
सासु भनेको सासु नै हो छोरी, बुहारी भनेको बुहारी नै। अब हाम्रो हेला, अब हामी मिलेर बस्नुपर्छ।
म तिमीलाई कसरी माफ मागौँ? मेरो माफ माग्ने उयो छैन, बोली नै छैन। मलाई माफ दिन्छौ भने एकपटक मलाई माफ देऊ न है बुहारी।
हात जोडेर बिन्ती नमाग्नु। अब तपाईँ त सासु हो नि, मभन्दा धेरैले जेठो, त्यही भएर अब यति अब जे हुनु भइहाल्यो, अब साथीहरू बन्द गर्छ।
मैले तिमीलाई गलत ठानेछु, मलाई माफ अबदेखि कहिले यस्तो गर्दिनँ।
शान्ति, अब हामीले।
Tell me pretty lies, look me in the face. Tell me that you love me,